हाम्रो घरबेटीले महिना पुग्न नपाई भाडा मागेर किचकिच किचकिच गरेर यसो बाहिरतिर जानु पर्यो भनेर बिहानै घरबाट निस्केको बाटोमा ऐना देखेँ। ऐना देखिसकेपछि फेरि मलाई के हुन्छ के हुन्छ, कपाल नमिलाएसम्म चित्तै बुझ्दैन र ऐना हेरेर कपाल मिलाउँदै बसिरहेको थिएँ। दुईजना बहिनीले 2000 भनेर हुन्छ, त्यस्तो रुममा को बस्छ भनेर कुरा गरेको सुने। ए भगवान्, 2000मा पनि रुम आउँदो रहेछ भनेर पछि पछि लाएर ए बहिनी ए बहिनी, तिमीहरूले रुम चाहिँ कहाँ देखेको हँ 2000मा भनेर भनेको त उतैनिर छ, जानु नि दिदी पो भन्छ। बहिनी मलाई त उतानिर छ भनेर पत्तै लाउन सक्दिनँ, एकछिन हिँड न है भनेको तपाईँसँग जाने फुर्सद हाम्रो कहाँ हुन्छ त भनेर पो रिसाए बा। ए बहिनी हिँड हिँड भनेर जबरजस्ती तानेर लिएर गइरहेको थिएँ। हेर बहिनी, यो काठमाडौँको घरबेटी त कति पापिनी हुन्छन् है, दिक्क लगाइसक्यो भनेर भनेको त त्यही बेलामा चाहिँ एउटा बहिनीको फोन आएर ए दिदी मेरो मम्मीलाई त हस्पिटल लानुपर्ने भयो, म त जानुपर्ने भयो भनेर टुई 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 गइहालेँ। दायाँबाट बायाँ लाग्नु अनि पहेँलो कलरको घर छ भनेर गएँ। पहेँलो कता हो कता हो कसरी पत्ता लगाउने भनेर टेन्सन भइरहेको थियो, त्यही पनि अब जानु पर्यो भनेर टुई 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 घर खोज्न गएँ। त्यहाँबाट म बायाँ पनि लागेँ, दायाँ पनि लागेँ, यता पनि लागेँ, उता पनि लागेँ, पहेँलो घर खोज्दा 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 गरेँ कतै पाएन। बल्ल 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 एउटा पहेँलो पहेँलो देखेको घर देखेर यसो ढोका खोलेको त कुकुरले घुकेर फेरि सात उडाइहाल्यो फिलिलिली। त्यहाँबाट भागेर एक ठाउँ पुगिरहेको थिएँ, त्यहाँ फेरि अर्को पहेँलो घर देखेँ। अनि यसो ढोका खोलेर हेरेर ए आन्टी आन्टी घरमा को हुन्छ, अङ्कल निक्लिनु त भनेको को आएको हो भनेर एकजना आइमै निक्लिन् बाहिर है। मैले पनि हाँस्दै आन्टी कोठा खाली छ भनेको त को को बस्ने हो भनेर सोधिन्। म एक्लै बस्ने, अरू कोही पनि होइन आन्टी भनेको त एकजना केटीलाई मात्र हामी कोठामा राख्दैनौँ भनेर टिम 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 परेर भित्र गइन् बा। होइन यो काठमाडौँको घरबेटीले एक्लो केटीलाई त राख्दै नराख्ने रे, एक्लै केटा बस्छु भन्दा पनि हुँदैन रे, केटी केटी मिलेर बस्छु नि त भन्दा पनि नहुने रे, केटा केटा मिलेर बस्छु भन्दा पनि नहुने रे, केटा र केटी त बस्नै नहुने रे, बुढाबुढी नै हुनुपर्ने रे, बुढाबुढीको पनि धेरैवटा बच्चा हुनु नहुने रे, एउटा बच्चा चाहिँ प्रमाण स्वरूप उनीहरूको लागि पाइदिनु पर्ने रे। बिहे गरेको मान्छेको त यहाँ बच्चा हुन कति गाह्रो छ, हाम्रो कहाँबाट बच्चा तिनीहरूको लागि निकालिदिनु ने, जा अब 2000को कोठा हेर्नलाई यत्रो डिमान्ड छ भनेर रिस उठिरहेको थियो। अब जति नै रिस उठे पनि के गर्नु, आफूलाई रुम चाहिएको छ, त्यही माथि 2000 भनेको त लास्टै सस्तो, एकचोटि रुम त हेरेर आउनु पर्थ्यो जस्तो लागेर फर्केर गएर ए आन्टी एकचोटि रुम हेर्न मिल्छ भनेको मैले अघि नै भनेको होइन मिल्दैन भनेर भनेर औला ठडा ठडा गाली गर्छिन् बा। मेरो मामाको छोरा डक्टर छन् दुईजना, तिनीहरूको लागि खोजेको क्या आन्टी भनेको त लु तल हेर्नु न त हेर्नु भनिन् र यसो भित्र गएर हेर्नु पर्यो भनेको त राम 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 राम, यो रुम हो कि सुरुङ मार्ग हो? न यता झ्याल छ न उता झ्याल छ, वरिपरि भित्तो नै भित्तो, निसासेर मर्न लाग्यो नि प्रभु। यिनको रुमलाई त 2000 त के 500 दिए पनि म बस्दिनँ, गोदाम बनाउन ठिक्क हुन्छ यिनको रुम भनेर रिसाउँदै रिसाउँदै गइरहेको थिएँ। फेरि एकछिनमा बाटोमा एउटा भाइले त मम्मी 1 रुपियाँ त हो नि, ए मम्मी 1 रुपियाँ त हो नि भनेको सुने। हे भगवान्, आफूलाई रुम चाहिरहेको छ, 1 रुपियाँमा रुम आउनु थालेछ है क्या हो, ए भाइ 1 रुपियाँमा के आउनु थाल्यो भनेर सोधेको त हजुरलाई केही थाहा छैन दिदी, अहिले पठाओ गजब विन्टर फेस्ट चलिरहेको छ, त्यहाँ चाहिँ 1 रुपियाँमा 500 ग्राम चिकन आउँछ क्या भन्यो र यसो हेरेको त के को नहुनु, 1 रुपियाँमा 6वटा चिकन लोली, क्रन्ची चिकन विङ्समा 80% अफ, दुईटा पिज्जा किन्दा दुईटा फ्री, अनि 699मा चिकन टिक्का पिज्जा र चिज पिज्जा, डेली र विकली गिफ्टहरू पनि पाइने रहेछ, अप टु 80% गजबको डिस्काउन्ट। यो त जनवरी 10।